पैसा नउठाउने सब भनिसकेँ मैले। यस्तो लुकाउनु हुँदैन भाइ। अनि कस्तो भेटघाट हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र? यही देशको माटोको त्यो म छोरी हुँ। यो मन्दिर धेरै पुरानो मन्दिर हो।
माताको मन्दिरमा आइसक्नु भएको छ,
अनि यहाँ दुईटा गेट देखाइरहेको छ नगरपालिकाले, वार्ड नम्बर 7
देख्न सक्नुहुन्छ।
धेरै छ। यो मन्दिरबाट यहाँ चाहिँ अब यो छिर्ने बाटो मूलद्वार भनौँ न होइन, मुख्यद्वार चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ पैसा उठाउन चाहिँ भाइहरू दाइहरू पनि भएको छ।
नमस्कार हजुर, नमस्कार।
तपाईँहरूलाई चाहिँ कसले उठाउनु राखेको
यहाँ दक्षिणकाली क्षेत्र प्रबन्धन समिति नगरपालिका।
समिति? कतिवटा छ समिति तपाईँहरूको?
समिति हाम्रो यो टाढमै छ,
के गर्ने पैसा उठाएर?
यो हाम्रो मन्दिर व्यवस्थापनको लागि हामीले उठाएको।
मन्दिर छिर्या पनि पैसा लिन्छ त?
यो पार्किङको लिने हो हामीले।
पार्किङको पैसा हो।
पार्किङको पैसा
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङ गरी
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर बुझ्ने।
कहाँ अफिसमा पुग्नु? तपाईँ यहीँ हुन्छ, तपाईँलाई थाहा छँदैछ, म किन अफिस जानु?
होइन, अब हामीलाई अब अफिसबाट अब
अब यो पैसा यसरी शुल्क, यो बाटो हिँडेको यसरी गाडी उठाउने पैसा ठुलो 4 पाङ्ग्रेको कति, 2 पाङ्ग्रेको कति?
हामीले बाटो हाम्रो यहाँ बोर्डै छ, बोर्डमै राख्नु
यहीँ खिच्नु न, यहीँ खिच्नु भइहाल्यो नि।
बोर्डै छ।
ए बस अनि भन्नु न, भन्नु तपाईँले भन्नुहोस्।
अब बसको 110 हो होइन,
बसको कति? तपाईँ मोबाइलको त्यो अफ गरिदिनु
बसको 110 छ,
110
बिहान। 110 बसको। अनि अरू
रोशन बस देखाइदिनु
माइक्रोको 90 छ। हामीले बाइकको 25 रुपियाँ लिइरहेको छ पार्किङको। त्यही हो नि,
महिनामा कति हुन्छ तपाईँहरूको?
महिनाको अब हिसाबै अब निकाल्नै पर्छ नि।
कहाँसम्म हो?
अब हामीले महिनाको भनेर निकाल्न सकिन्छ।
कहाँसम्म गयो?
कस्तो भन्नाले?
उता त बाटो बन्द छ त।
यहाँ चाहिँ यसरी चाहिँ अब पैसा यसरी पैसा लिनुहुन्छ कि अब यसरी हिँड्ने बाटोमा चाहिँ, यसरी चाहिँ बाटोमा चाहिँ
पिच गर्नु आएछ अहिले, पिच गर्नु आएछ, फर्काइदिन्छ। उता माथि बाटो पिच गर्नु आएछ।
यो गाडीको कति लिन्छ तपाईँहरूले?
50 रुपियाँ।
50 रुपियाँ। ए तपाईँहरूलाई नगरपालिकाले, दक्षिणकाली नगरपालिकाले चाहिँ सिटमूलक कार्यक्रम भनेपछि पैसा उठाउने हो?
होइन नि, यो दक्षिणकाली नगरपालिका अन्तर्गत दक्षिणकाली क्षेत्र प्रबन्धन समितिको विभाग छ एउटा होइन, त्यसको चाहिँ देखरेख गर्न आए बापत, पार्किङ गरे बापतको चाहिँ
मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त?
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ। हामी त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भनेको छ, हामीले उठाइदिनु।
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो यो त।
त्यो चाहिँ हरेक घरको तपाईँहरूको
अब काम त त्यही हो।
पैसा उठाउनु त काम होइन यो। यो टिकटहरू त यो हुँदैन।
होइन, तपाईँले त्यो भन्नै मिल्दैन नि, कस्तो त्यो हामी त्यही भएर हामीसँग डिस्कस गर्ने होइन।
कस्तो मिल्दैन, कस्तो मिल्दैन?
अब अफिसमा गएर बुझ्नु भनेर नभए नगरपालिका जानु।
अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ? हामी त अफिसको कर्मचारी हो।
कति छ तपाईँ, कतिजना छ तपाईँसँग? तपाईँहरूको समितिमा कर्मचारीहरू कति छ भन्नु?
हाम्रो समितिमा अब होला, अब 28-20 जना होला। अब के हो,
कस्तो 28 20 जना भन्नु न, यति 28 हो कि 20 जना हो त्यो चाहिँ भन्नु न
28-30 जना जति होला।
31जना चाहिँ 31जना, 31जना
ठ्याक्कै। हजुर 31 जना छ। 31 जनाको काम के? यही पैसा उठाउने?
होइन, यो पैसा मात्रै उठाउने होइन नि त। यो एउटा हाम्रो अर्को पनि त छ नि।
यो भएन, यो चाहिँ सरासर
तपाईँले पहिला सबै
भएन भने त अफिसमा गएर बुझ्नु,
बुझिसकेँ मैले होइन, तपाईँहरूको काम मैले बुझिसकेँ होइन। दक्षिणकाली नगरपालिकाले सिकमूलक तपाईँ जस्तो यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँ त काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन।
के काम गरेर खाइरहेको
यसलाई काम गरेर खायो भन्दैन, यसलाई पैसा उठा भन्छ, जनता लुट्न बस्यो भन्छ यसलाई त। किन भन्दाखेरि चाहिँ, किन भन्दा यसरी शुल्क लिन पाइँदैन, यसरी यो यसरी पाइँदैन है।
हो, लुट्नु पैसा हो। त्यही भएर तपाईँले भनिरहेको छु अफिसमा गएर बुझ्नु, अफिसमा गएर कुरो गर्नु।
यसरी पाइँदैन यो।
हामीले त्यो रातारात कुरो गर्नुपर्ने
अबदेखिबाट पैसा नउठाउनु चाहिँ यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
अफिसमा गएर भन्नु, तपाईँले अफिसमा के गर्नु सक्यो, अफिसमा गएर कुरो गर्नु।
कसरी यो विशेष दक्षिणकाली साटोमा भुटोको यो फोर्दै यो निकाल्दै तपाईँको टिकट दिनुहोस्, त्यो टिकट यो जलाएर खानिदिन्छु म, यो हुँदैन यो।
कहाँ फोड्यो भने दक्षिणकाली नगरपालिका
यस्तो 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 छ, यस्तो यस्तो के अरे तपाईँको चाहिँ यो मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउने चल्छ पैसा?
मजदुरको हामीले त्यस्तो
बाटोको पैसा उठाएको
चल्छ?
गरे होइन, हामीले मन्दिर त्यसको मात्रै उठाइरहेको
होइन,
मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
पार्किङको।
होइन होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो।
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन नि। म यहाँबाट छिरेपछि मन्दिर भइहाल्यो प्रवेश ल श्री दक्षिणकाली माताको मन्दिर भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर भनेको थियो।
होइन होइन, बाटोको होइन, हाम्रो दक्षिणकाली आएको
अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखा छ हाम्रो चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको होइन।
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको? हो, त्यो अन्त्य हुनु पर्यो। आजदेखिबाट हुनु यो हटाइदिनु, त्यो हान्दै भाइ, त्यो जलाइदियो, त्यो साटो नभुटोको।
हामीले हटाएर हट्दैन। अब नगरपालिका।
नगरपालिकाले घुमेर थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमेर र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने।
मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन, तपाईँहरूले नै आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो, हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो, यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन?
होइन, हामीलाई त अब होइन यस्तो त स्थानीयले
हजुर लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? त्यो भेदभाव किन?
होइन, स्थानीयलाई त लिनु पऱ्यो
बिल बिल काट्छु नि।
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। त यो आज दिनभर पैसा शुल्क उठ्न तपाईँको अफिसमा मैले थाहा पाइसकेँ तपाईँहरूको समिति छ, आजबाट कसैले पनि पैसा भाइ पैसा नउठाउने सब भनिसकेँ मैले, भनिसकेँ।
होइन, कुरा गर्नु अफिससँग
किन पैसा लिनु तपाईँले? पैसा नदिनुहोस्, नदिनुहोस्, दिनुहोस्, दिनुहोस्।
कहाँ फिर्ता दिन्छ हामी?
तपाईँ यस्तो लुटन त हुँदैन भाइ, तिमीले मलाई चिनाएर हिँड्छ।
नदिने
फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको थिएँ, मैले चिनेको छ होइन, मैले नचिने मैले अघि कस्तो थिएन बाटो हिँडेको हामी पार्किङको तिरा हो।
अनि किन उठाउनु भएको त? फेरि झुम्नु परेन भाइ, जनता हिँडेको बाटो हिँडेको गरिदिन्छ। शुल्क पार्टीको किन लिन पर्यो?
त्यही गएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिण खाला माताले मलाई हिँड्दै भने भनेको छ। त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै फुटिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुटन त होइन। तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा मात्रै फिर्ता दिएर जानु तपाईँ।
जाउ जाउ जाउ।
त्यतिको नजानु, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है। मैले भन्दैछु राम्रो मुखले, ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिने सक्ने मान्छेले अनि यो भगवान्को नाममा लुटन नभए के हो र? हुँदैन यो। किन किन दिने?
के को 50 रुपियाँ हामी दिनुपर्छ नि त, तपाईँ के को गर्नुभएको?
दिनुहोस् न त, दिनमा लाखौँ यति मान्छे किन तिर्न सक्दैन? हिँडा मिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको काम गरेर खाने यहाँ कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले तिर्दैन यहाँ पैसा। कसले दिँदो रहेछ म पनि हेर्छु यहाँ कसले दिँदो रहेछ पैसा।
त्यो अफिसमा
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् आज। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नु।
होइन होइन होइन, मन्दिर छिरेको पैसा लिएको
तपाईँको बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि त।
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु पर्यो।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र, वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीयसँग पैसा नलिनु त्यस्तो हुन्छ?
होइन बनाउनु
बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् त्यहाँ, त्यो भन्न चाहन्छु म। यो कान्छा यो हटाइदियो, यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठग। ल ल हेर्नुहोस्, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्।
बस टिप्परको टोइलेट
तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु म, सबै जलाइदिन्छु अहिले। यो हुँदैन यो।
यो तपाईँहरूको यो विषय कुरा नभए तपाईँहरूको समितिले बोलाउनुहोस् न, यहाँ कुरा हुन्छ तपाईँहरूको यति यो भयो
निकालेर फाल्दैन।
दाइ समितिले बोलाइदिनुहोस्।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्छ। यो बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ
त्यो तामाङ आएर भन्नु।
होइन, हामीलाई जाली गरेर त तपाईँले फाइदै छैन।
होइन? कस्तो फाइदा चाहिँ पैसा उठाउनु तपाईँहरू तपाईँले नभन्नु मलाई कस्तो जा भनेपछि
हामीलाई जहाँ भनेपछि आउनु परेन, जाइरहेको छ अनि आउनु परेन।
के यसलाई जागिर भनिन्छ?
त्यो त हाम्रो पहिलेदेखि यो त टेन्डरमा दिएको
यो जागिर हो? यो त जागिर होइन, यो जागिर होइन। कसलाई दिएको टेन्डर?
पहिला टेन्डरमा दिएको थियो,
खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन।
त्यस्तो सूचना कहाँ छ? सूचना 40 रुपियाँ होइन, सूचना सूचना है, सूचना है, ल सूचना, सूचना के अरे यो के अरे दक्षिणकाली नगरपालिका। सूचना सूचना दक्षिणकाली नगरपालिका।
पैसा उठाउने त्यो एउटा टोइलेटको लागि कति कराइथियौँ हामी, अब बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
कति रे? चार पाङ्गेको चार पाङ्गेको कति रे? 110।
अनि नचाहिने ठाउँमा चाहिँ गएर टोइलेट बनाइदिएछ बिचमा।
110। 22 भयो।
मैले ट्रस्ट बनाइसकेँ, अब त्यो ट्रस्ट हाम्रो बनाइदिएपछि एउटा टोइलेट त बनाइदियो भनेर ठाउँमा चाहिँ गरेको छैन क्या।
कति रे? 25 रुपियाँ। अनि अरू कति कति रे? एक भाइ।
10 रुपियाँ 50 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना डिसिजन सूचना पछिकाली नगरपालिका।
अहिलेदेखि हो र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो। न चाहिँ ठाउँमा त्यत्रो टोयलेट बनाइदिएको छ बिच बाटोमा, न त्यो युज भएको छ, न चलाएको छ। यहाँ बनाउ भन्दा कहिले बनाउँदैन। त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोयलेट बनाएर के फाइदा भएको छ? कसैले गएर टोयलेट गरेछ?
तपाईँ यहाँ स्थानीय हो?
हो, यही हो, घरै यही हो मेरो।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् तपाईँ। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो तेरो दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
त्यो अब हामीलाई भनेर के फाइदा? हामीलाई भनेर तपाईँको होइन, हामीले त देखिसक्यो, तर अब हामीले देखेर भएन नि त होइन।
होइन, रेट राख्नु भयो होला नि त, यहाँ चल्यो नि त आजबाट त। यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि?
हामीलाई त जाँच गर भन्नु चाहिँ पर्दैन होइन।
नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ हेर्नु दाइ।
त्यो त माथिको कुरा हो।
यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन गर्नु पर्यो भोलिदेखिबाट। त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन। ल सूचना चल्यो है। ल सूचना के भन्दा चाहिँ यही पैसा उठाएको कति गर्ने?
गाडी गाडी
ल बोलाउनु भएन?
बोलाइसकेँ, आउनु सुतिसके पनि छ त।
बोलाउनु आउनु पर्यो नि, बोलाउनु।
स्थानीय होइन, अब यहाँ टोइलेट राखेको, टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने भनिरहेको छ नि त।
यो झार त के यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे त कहिले आएर उखाल्छ भनेर भन्नु भएको छ भने सबैको आफ्नो काम छ नि, पैसा उठाउन जरुरत छ।
एउटा कुरा तपाईँलाई के भन्छ नि, यो टिकट हामीलाई जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले त्याते अहिले त्याते नि, त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नु पर्ने।
त्यो हामीले जिम्मेवारी लिएको त्यो अडपट्टि अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा कोही उठ्याएको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो, कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ, हाम्रो त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी रहन्छ, हुन्छ होइन।
त्यस्तो हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नु।
बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ।
काम धेरै छन् बरु।
त्यो अब होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ आवेदन हामीले यहाँ नउठाएको होइन, हामीले
समिति क्यान्सल गर्नु तपाईँहरू।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गयो राम्रो, हामीसँग त्यसमा तपाईँले फाइदा छैन। अहिले तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले रिटर्न भर्नुपर्ने हुन्छ।
त्यो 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 वाहियात कुरा नगर्नुहोस्।
तपाईँले त्यातेको तपाईँले दिनुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो यत्रो जनता, यत्रो जनतासम्म लुटेर बस्छु, कति वर्षदेखिबाट लुटिरहेको छ।
त्यो लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा तिर्नु अफिसमा, हामीले त्यो लुट्ने त्यो गरेर
त्यो पत्याउने अरूले पत्याउला, आफूका तामाङले पत्याउँदैन। त्यो अरूले पत्याइहाल्छ नि, अरूले पत्याइहाल्छ नि, अरू सबै सोझा सादा छ नि, पत्याइहाल्छ।
अनि तपाईँ नपत्याउनु न। अब अफिसमा गएर
बोलाएको हो होइन।
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुट्टा आउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ।
पहिला तपाईँले यहाँ सुनेको सम्बन्धित मान्छे
दाइ
हाकिम साहेब बिरामी हुनुहुन्छ, फुच्चो बिरामी छ हो, फुच्चो बिरामी छ, गाडीमा कोही
होइन, मुलाई हामीले के भन्छ यहाँ बसेर।
बोलाउनु।